श्रोताबिन नमस्कार। विगत 3 दशकदेखि विकास र निर्माण क्षेत्रको विषयमा मुद्दा उठाउँदै आएको संस्था नेपाल निर्माण व्यवसाय महासंघ तथा विगत 12 वर्षदेखि आम संचार तथा पत्रकारिताको क्षेत्रमा क्रियाशील संस्था मिडिया स्कुलको सहकार्यमा उत्पादित साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरोकारमा म भावना मगर सहित हामी निर्माण सरोकार टिम हार्दिक स्वागत गर्दछौँ। रेडियो कार्यक्रम निर्माण सरोकार यहाँहरूले देशैभरका सातै प्रदेशका रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। उपत्यकाबाट रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, प्रदेश नम्बर 1बाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, प्रदेश नम्बर 2बाट मिथिला अञ्चल एफएम 100.5 मेगाहर्ज जनकपुर, बागमती प्रदेश नम्बर 3बाट रेडियो सैलुङ एफएम 92.7 मेगाहर्ज दोलखा, गण्डकी प्रदेश नम्बर 4बाट रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा, साथै लुम्बिनी प्रदेश नम्बर 5बाट रेडियो स्वर्गदुवारी एफएम 102.8 मेगाहर्ज दाङ, त्यसैगरी कर्णाली प्रदेश नम्बर 6बाट रेडियो सुर्खेत 90.2 मेगाहर्ज र सुदूरपश्चिम प्रदेश नम्बर 7बाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढीबाट पनि सुन्न सक्नुहुनेछ। श्रोता, आजको निर्माण सरोकार कार्यक्रममा हामीले निर्माण समाचारका साथै नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष तथा तालिम संयोजक इन्जिनियर आङदोर्जे एडी लामासँग विकास निर्माणका अनुभव, निर्माण क्षेत्रको अवस्था, समस्या, 16 दिने आन्दोलनका उपलब्धि, विकास आयोजना, आगामी मंसिर 5 देखि 9 गतेसम्म चल्ने 46औं इफापका सम्मेलन, विकास निर्माणमा मानव संसाधनको विकासका सम्बन्धमा केन्द्रित भई हाम्रो सहकर्मी मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवालले गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौँ।
होइन, त्यहाँ के भएछ? के को भिडभाड हो? सडक खन्दा आफ्नो जमिन पनि पर्ने भयो भन्दै केही स्थानीयले अवरोध गरिरहेका रहेछन्।
लौ हेर, विकास निर्माणको काममा पनि यति सानो सोच राखेर हुन्छ त? गाउँमा सडक आएन, विकासको अनुहार पनि हेर्न पाएनौ पनि भन्ने, अनि विकास निर्माणको काममा पनि अवरोध गर्ने यो तरिका चाहिँ भएन है।
हो त दाइ।
सडक, पुल जस्ता विकास निर्माणका ठुला ठुला काम गर्दा त कसै न कसैको त धेर थोर जग्गा जमिन परिहाल्छ नि। यसलाई स्वाभाविक मानेर सहयोग गरिदिए पो विकास निर्माणको काम छिटो सम्पन्न हुन्छ।
त्यति मात्र होइन, कतिपय अवस्थामा त सरकारले नै समयमा बजेट निकासा नगरिदिँदा विकास निर्माणका परियोजनाहरू अल्पत्र परेका अथवा ढिलाइ हुने गरेका छन्। अनि ढलको समस्या र बिजुलीका पोल सार्ने कार्यमा ढिलाइ हुँदा पनि विकास निर्माणका काममा ढिलाइ हुन्छ। यसमा सम्बन्धित निकायले मात्र होइन, हामी जनताले पनि चासो राख्नुपर्छ, किनभने विकास निर्माण त सबैको चासो र सरोकारका विषय हुन् नि।
विकास निर्माण कार्यमा अवरोध नगरौं, देश विकासमा साझेदार बनौं। जनहितका लागि नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा।
श्रोता, अबको प्रस्तुतिमा सुनौ निर्माण समाचार।
46औं इफाफ्काको तयारी तीव्र। विदेशी अतिथिहरूलाई निम्तो दिन निर्माण व्यवसायी महासंघका उपमहासचिव घिमिरे फिलिपिन्स मनिलामा। नेपालले नेतृत्व गरिरहेको अन्तर्राष्ट्रिय संस्था एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको साझा संगठन इफाफ्काको 46औं सम्मेलनको तयारी तीव्र पारिएको छ। यसै क्रममा सम्मेलनमा सहभागी हुने विदेशी अतिथिहरूलाई औपचारिक निमन्त्रणा हस्तान्तरण गर्ने क्रम सुरु भएको छ। सम्मेलनको प्रचार प्रसार उपसमितिको संयोजक रहनुभएका महासंघका उपमहासचिव नीतिगत शिवहरि घिमिरेले फिलिपिन्सको राजधानी मनिला पुगेर अतिथिहरूलाई सम्मेलनको लागि निमन्त्रणा हस्तान्तरण गर्नुभएको छ। घिमिरेले फिलिपिन्स कन्स्ट्रक्सन एसोसिएसनका अध्यक्ष रोनाल्डो एलिपानो, कार्यकारी निर्देशक इबारा ब्यारिजी पोगुलिनो, इफाफ्काका कार्यकारी निर्देशक लेभी भी एस्पिरितु, इफाफ्काका सचिवालयकी मेलोडी डियोनिसियो लगायतलाई मनिलामा भेटी सम्मेलनका लागि आमन्त्रण गर्नुभएको हो। भेटमा घिमिरेले इफाफ्कालाई अझ सशक्त संगठन बनाउने विषयमा पनि विस्तृत छलफल गर्नुभएको छ। इफाफ्काको मुख्यालय समेत रहेको मनिलामा भएको छलफलमा घिमिरेको साथमा निर्माण व्यवसायी अक्कल बहादुर तामाङ पनि रहनु भएको थियो। इफाफ्का सहित फिलिपिनी कन्स्ट्रक्सन एसोसिएसनका पदाधिकारीहरूसँग घिमिरेले 46औं सम्मेलनलाई भव्य रूपमा सफल बनाउन नेपालले गरिरहेको तयारीबारे अवगत।
गराउनु भएको छ। इफाप्काको 46औं सम्मेलन आगामी मङ्सिर 5 देखि 9 सम्म काठमाडौँमा आयोजना हुँदैछ। हाल नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले इफापका अध्यक्षको भूमिकामा रहनु भएको छ। इफाप्कामा Bharat, Bangladesh, Mongolia, Philippines, Malaysia, Singapore लगायतका देश 18 देश आबद्ध छन्।
श्रोता, अब सुनौ नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष तथा तालिम संयोजक इन्जिनियर आङ दोर्जे एडी लामासँग विकास निर्माणका अनुभव, निर्माण क्षेत्रको अवस्था, समस्या, 16 दिने आन्दोलनका उपलब्धि, विकास आयोजना, आगामी मङ्सिर 5 देखि 9 गतेसम्म चल्ने 46औं इफापका सम्मेलन, विकास निर्माणमा मानव संसाधनको विकासका सम्बन्धमा केन्द्रित भई हाम्रो सहकर्मी मिडिया स्कुलका संयोजक कुलचन्द्र सिलवालले गर्नुभएको कुराकानी सुनौ।
साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरोकारमा नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष इन्जिनियर आङ दोर्जे एडी लामाज्यूलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
अपार प्राकृतिक स्रोत र साधन भएर पनि हामीले समुचित रूपमा हाम्रो स्रोत र साधनलाई उचित परिचालन गर्न नसकी किन हामी समृद्धि, उन्नति, समुन्नति र अन्य छिमेकी मुलुकभन्दा हाम्रो आर्थिक अवस्था खस्कँदै गएको पाउँछौँ? तपाईँको निर्माण क्षेत्रको विकासमा लाग्नुभएको 30औं वर्षको अनुभवले के बताउँछ?
यहाँले भन्नुभएको कुरा सही हो। हामी चाहिँ अब रिसोर्सको हिसाबले अब कुनै पनि देशभन्दा कम छैनौँ, तैपनि अब हाम्रो लामो समयदेखि हामी चाहिँ पटक पटक चाहिँ राजनीतिक आन्दोलन भयो, राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भए, यी सबै गर्दाखेरि यो एउटा सङ्क्रमणकालले गर्दा पनि हुनसक्छ। र अर्को चाहिँ हाम्रो चाहिँ अब पोलिटिकल स्टेबिलिटीको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। जबसम्म एउटा राजनीतिमा स्टेबिलिटी हुन्न त्यसले चाहिँ अब जहिले पनि हरेक सेक्टरलाई चाहिँ असर गर्ने हुन्छ। अब मलाई लाग्छ हामी चाहिँ विगत लामो समयदेखि व्यवस्था परिवर्तन, राज्यको चाहिँ अब शासन प्रणाली परिवर्तनतिर लाग्यौँ र विभिन्न कारणले गर्दा आजको विदेशमा आइपुग्दाखेरि हाम्रो चाहिँ अब रिसोर्सको हिसाबले हामी भरिपूर्ण भइकन पनि कन्स्ट्रक्सन सेक्टरमा जुन खालको डेभलपमेन्ट हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन।
यो यहाँले भन्नुभयो, हाल चाहिँ अब देशको निर्माण क्षेत्रको विकासको अवस्था र निर्माण क्षेत्रले भएका समस्या, सम्भावना र चुनौतीका सम्बन्धमा के भन्न चाहनुहुन्छ?
अब हामी पटक पटक नेपाल सरकारसँग विभिन्न मागहरू राखेर आन्दोलन गर्छौँ, ती मागहरू चाहिँ सम्बोधन हुने आश्वासन पनि पाउँछौँ, कार्यान्वयन हुन्न। र अहिले हामी चाहिँ अब हाम्रो ऐन कानुनहरू हेऱ्यो भनेदेखि विकास निर्माण मैत्री छैन। हाम्रा खोला नालाबाट हामीले सहज रूपमा चाहिँ निर्माण सामग्रीहरू निकाल्न पाउँदैनौँ। अब दुरुपयोग हुन्छ भन्ने नाममा हामीले जुन कन्ट्रोल गर्छौँ त्यसले चाहिँ हामीलाई चाहिँ विकास निर्माणमा धेरै चाहिँ समस्या भइरहेछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब नेपाल सरकारले एउटा यसमा चाहिँ निर्माण सेक्टरका हरेक स्टेक होल्डरसँग बसेर व्यापक रूपमा छलफल गरेर यसको चाहिँ समाधान के हुनसक्छ भन्ने एउटा छलफल, व्यापक छलफल गरेर एउटा निचोडमा पुग्नुपर्ने आवश्यक छ। र हामी कहाँ पटक पटक हामीले धेरै समस्याहरूको माग सम्बोधनको लागि हामी आन्दोलन जान्छौँ। अहिले पनि हामी तपाईँलाई थाहै छ, लामो समय आन्दोलन गर्नु पर्यो। हामी करिब करिब 15-16 दिन हामी सडकमै चाहिँ हामीले आन्दोलन गर्नु पर्यो। विभागहरू बन्द गर्नेदेखि ताला लाउनेदेखि लिएर हामीले चाहिँ प्रधानमन्त्रीको कार्यालय घेराउदेखि लिएर निवास घेराउदेखि लिएर संसद घेराउसम्म हामीले गरेर लामो समयसम्म हामीले चाहिँ आन्दोलन गरेर बल्ल हामी चाहिँ वार्ता कमिटी गठन भएर एउटा त्यो वार्ता कमिटी मार्फत चाहिँ सुझाव पठाएका छौँ। र आशा छ अब आउने दिनहरूमा चाहिँ नेपाल सरकारले निर्माण सेक्टरमा रहेका समस्याहरूलाई चाहिँ अलिकति विशेष ध्यान दिएर यसलाई चाहिँ समाधान निकाल्नेतिर चाहिँ गयो भनेदेखि भोलिको दिनमा चाहिँ हामी अगाडि बढ्ने सम्भावना चाहिँ छ।
यहाँले भन्नुभयो 16 दिने आन्दोलन गर्नुभयो। हाल आन्दोलनमा 9 बुँदे माग सम्बन्धमा सरकारसँगको वार्ताको चरणहरूमा यसका के कति उपलब्धिहरू भएको छ? जस्तो
अब यसमा चाहिँ नेपाल सरकारले 6 सदस्यीय अब पिपिएमओको सचिवज्यूको संयोजकत्वमा अर्थ मन्त्रालयको सहसचिव, भौतिकको सहसचिव, कानुनको सहसचिव र प्रधानमन्त्री कार्यालयको सहसचिव 5 जना र संयोजक 6 जना सहित उहाँहरूको एउटा वार्ता टोली गठन गर्नुभएको थियो भनेदेखि नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट अध्यक्ष रवि सिंह, वरिष्ठ उपाध्यक्ष म आफै र महासचिव रोशन दाहाल र हाम्रो सल्लाहकार वाइडी कार्की, केन्द्रीय सदस्य सहित गरेर हामी 5 जनाको टोली गएका थियौँ। र हामीले चाहिँ 3-4 चरण वार्ता गरेर हामीले चाहिँ एउटा हाम्रा मागहरूको लागि आवश्यक छलफल गरेर चाहिँ एउटा सुझाव चाहिँ नेपाल सरकारलाई पठाएका छौँ। त्यो चाहिँ हिजो मात्र नेपाल सरकारलाई चाहिँ बुझाइएको छ। अब हामीले चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ अमेरिका र चीन भ्रमण हुनुभन्दा अगाडि नै मन्त्री परिषदबाट निर्णय भएर यो लागू हुने आशा गरेर बसेका छौँ।
पटक पटक यो एउटै समस्या जहिले पनि आन्दोलन गर्नुपर्ने, एउटै समस्या चाहिँ दोहोरिरहने, तर त्यो चाहिँ कार्यान्वयनकै पक्षमा अघि यहाँले पनि भन्नुभयो, त्यो कार्यान्वयनको पक्षमा आउन चाहिँ के कारणले चाहिँ हाम्रो राजनैतिक अस्थिरताको कारणले हो कि अथवा चाहिँ व्यवस्थापनको कमजोरी हो, के लाग्छ यहाँलाई?
अब यो दुईटै कुरा चाहिँ सँगै जोडेर आउँछ जस्तो मलाई लाग्छ। एउटा त हाम्रो चाहिँ अब यो भन्ने कुरा र गर्ने कुरामा अलिकति फरक छ र कहिलेकाहीँ के हुन्छ भने अब कर्मचारी मित्रहरूबाट पनि यसलाई चाहिँ अपव्याख्या गर्ने कुराहरूले पनि दुःख पाइरहेका छौँ। र मेन कुरा त चाहिँ नियम मान भए पनि कार्यान्वयन पक्ष फितलो हुने। अब अहिले नेपालमा जति पनि निर्माणका कामहरू चाहिँ ढिलो भइरहेका छन् त्यसको पछाडि एउटा हाम्रो निर्माण व्यवसाय साथीहरूले नै अलिकति आफ्नो क्यापासिटीभन्दा बढी काम लिएको अवस्था केही छ भनेदेखि धेरै ठाउँहरूमा चाहिँ नेपाल सरकारले बिना बजेटका टेन्डरहरू चाहिँ बिना बजेटका चाहिँ प्रोजेक्टहरू चाहिँ लन्च गर्ने र निर्माण व्यवसायले काम गर्न खोज्दाखेरि बजेट नहुने र बजेट नभएको कारणले ढिलो गर्नुपर्ने, यसरी चाहिँ लामो समयसम्म चाहिँ भुक्तानीहरू नभएको कारणले हाम्रो प्रोजेक्टहरू लिङ्गरिङ भइरहेको अवस्था छ। तर यो सबैको दोष चाहिँ निर्माण व्यवसायले समयमा काम गरेन भन्ने खालको जुन एउटा चाहिँ मान्छेहरूमा भ्रम छ, त्यो भ्रम यसपटक हामीले चिर्न सफल भएका छौँ। किनकि नेपाल सरकारले यसपटक धेरै प्रोजेक्टहरू भुक्तानी गर्न सकेनन् र त्यही कारणले गर्दा हामीले आन्दोलन जानु पर्यो र अहिले पनि नेपाल सरकारले हामीले गरेका कामहरूको चाहिँ भुक्तानी दिन सकिरहेको छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा विडम्बना नै भन्नुपर्छ। अहिले यो आर्थिक वर्षको अन्तमा गएर करिब करिब 2 खरब रुपियाँ भुक्तानी भयो, जबकि त्यो काम चाहिँ असार महिनामा भएको थिएन। यो चाहिँ विगत 10-11 महिनादेखि कन्टिन्यू काम हुँदै गएको भुक्तानी समयमा नगरेको कारणले यो अन्त्यमा गएर धेरै भुक्तानी भएको छ। अब नेपाल सरकारले र अब मिडिया तपाईँहरू साथीहरूले नि भन्नुहुन्छ असार मसान्तमा चाहिँ असारे विकास हुन्छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ दुई चार ठाउँको चाहिँ असारे विकास अक्कल झुक्कल देखाएको भरमा 50% काम नै असारमा भयो भन्ने जुन किसिमको भाष्य तयार हुन्छ, त्यो चाहिँ त्यो नभएर वास्तवमा चाहिँ ड्राई सिजनमा गरेको भुक्तानीहरू समयमा नगरिदिएर एकैपटक असारमा गएर भुक्तानी गरेको कारणले देखिएको हो। कारण यस्ता खालको चाहिँ भ्रमहरू अब आइन्दा चाहिँ यसरी चाहिँ भ्रम छर्न हुन्न र निर्माण व्यवसायको भुक्तानी समयमै काम सकिने बित्तिकै दियो भनेदेखि त्यसले चाहिँ समयमा काम सम्पन्न गर्न पनि र प्रोग्रेस अगाडि बढाउनलाई पनि काम लाग्छ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ समयमा भुक्तानी नगरेर असार मसान्तमा बढी भुक्तानी गरिदिनेले गर्दाखेरि पनि हाम्रो चाहिँ कामको प्रोजेक्टहरू चाहिँ ढिलो भएको देखिन्छ।
त्यही त, देशको विकास र समृद्धिको आधार नै निर्माण क्षेत्रको विकास हो भनिन्छ र बजेट पनि निर्माण क्षेत्रमा 60% बजेट निर्माण क्षेत्रले चलाउने गर्दछ। तर वर्षैपछि विकास बजेटमा न्यूनता देख्दै आएका छौँ। विकास बजेटको भुक्तानी आषाढमा मात्र आएर सरकारले अरबौं रुपियाँ तिर्दछ, तर 50 अर्ब निर्माण व्यवसायीहरूको रकम सरकारले तिर्न बाँकी छ। यस्तो अवस्थालाई चाहिँ के भन्नुहुन्छ?
मैले अघि पनि अलिकति कुरा त राखेँ तपाईँहरूलाई, चाहिँ के छ भने बिना बजेटको चाहिँ प्रोजेक्टहरू धेरै चाहिँ लन्च गर्ने र चाहिँ रकमान्तर गरेर आदि उदिको चाहिँ पेमेन्ट गर्ने, आदि उदि कामै नगराउने जुन वातावरण छ, यसले हेर्दा विकास निर्माणका चाहिँ खर्चहरू भने पुँजीगत खर्च भएन भन्ने जुन भनिन्छ त्यो चाहिँ वास्तवमा फेक पुँजीगत खर्च हो। वास्तवमा निर्माण व्यवसायले गरेको काम पनि भुक्तानी नपाइरहेको अवस्थामा नेपाल सरकारले पुँजीगत खर्च नै गर्न सकेन नेपाल निर्माण व्यवसायहरूले भन्ने जुन आरोप लाग्छ त्यो चाहिँ गलत इन्फर्मेसन बाहिर गइरहेको छ। त्यो एउटा म तपाईँलाई क्लियर गर्न चाहन्छु। दोस्रो कुरा भनेको तपाईँले भन्नुभयो जस्तो अहिले पनि हामीले भनौँ न अब करिब करिब 2 खरब रुपियाँ असार मसान्तमा भुक्तान भयो, जुन पैसा चाहिँ मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखमै चाहिँ भुक्तानी हुनुपर्थ्यो, त्यो चाहिँ एकुमुलेट हुँदै गएर असारमा चाहिँ 2 खरब भुक्तानी भयो। र चाहिँ अब अहिले त्यति गर्दा पनि अहिले हाम्रो चाहिँ 10 अरब जति पैसा चाहिँ काम सकेर बिल पेस गरेको नै हाम्रो चाहिँ भुक्तानी बाँकी छ भनेदेखि विभिन्न कारणले गर्दाखेरि चाहिँ बिल नबनेको करिब करिब 40 अरब गएर अहिले पनि हामीसँग 50 अरब जति हाम्रो चाहिँ भुक्तानी हुन बाँकी छ। यस्तो अवस्थामा नेपाली निर्माण व्यवसायहरूले कसरी काम गर्न सक्छ? अब अहिले चाहिँ तपाईँको चाहिँ विगत केही वर्षदेखि र विगत गत वर्षको हिसाब हेर्ने हो भनेदेखि पैसाको अभावमा यो लिक्विडिटी क्रन्चको कारणले ब्याङ्कहरूले लोन दिन नसक्ने अवस्था भइरहेको विभिन्न कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब हामी चाहिँ काम गर्ने अवस्थामा छैनौँ, सम्भावना छैन। त्यो माथि नेपाल सरकारले समय भुक्तान नगर्दाखेरि डेफिनेटली यसमा केही असर त पुँजीगत खर्चमा पर्ने नै भयो।
हजुर, अहिले सरकार 16 योजनाको निर्माणको क्रममा छ। नेपालको विकासको लागि योजना आयोग छ। योजना आयोग, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, राष्ट्र बैंकका बीचमा के कस्तो समन्वय र सहकार्य र सरकारवाला निकायहरूका भनाइ तथा भोगाई योजना लेखनमा प्रतिबिम्बित भएको पाउनुहुन्छ?
एकदमै छैन। एकदमै तपाईँले जुन प्रश्न गर्नुभयो त्यो एकदमै छैन। नेपालमा हरेक कुरो एडहक बेसिसमा हुन्छ। प्रधानमन्त्री हरेक वर्ष चेन्ज हुने, मन्त्री हरेक चाहिँ 8-10 महिनामा चेन्ज हुने, यो अवस्थाले गर्दाखेरि निर्माण क्षेत्रमा प्रोजेक्टहरू चाहिँ मन्त्रीज्यूको नेताज्यूहरूको गोजीबाट चाहिँ आउने र त्यो आवश्यक नभएको चाहिँ प्रोजेक्टहरू पनि लन्च हुने एउटा जुन खालको वातावरण छ त्यो चाहिँ अत्यन्त दुःख लाग्दो। अब हाम्रो चाहिँ योजना आयोगहरूले वास्तवमा प्रोजेक्टहरूको चाहिँ डिजाइन हुने बेलामा चाहिँ तपाईँको चाहिँ योजना आयोग मार्फत सबै आइआई भएर चाहिँ बेसिक चाहिँ टेन्डर हुनुभन्दा अगाडि गर्नुपर्ने सबै कामहरू चाहिँ गरिसकेपछि मात्रै चाहिँ त्यस्ता चाहिँ प्रोजेक्टहरू प्रोजेक्ट ब्याङ्कमा लाने र प्रोजेक्ट ब्याङ्कबाट मात्रै चाहिँ प्रोजेक्टहरू छनौट हुनुपर्ने। तर हामी कहाँ चाहिँ नेताज्यूहरूको चाकडी गर्ने जुन किसिमको एउटा चाहिँ सिस्टम छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब बेला बेलामा चाहिँ खालको चाहिँ प्रोजेक्टहरू चाहिँ जाने हुनाले यो समन्वय छैन र अर्थ मन्त्रालय भनौँ, योजना आयोग भन्नुहोस्, यस विकास मन्त्रालय बिचमा समन्वय पटक्कै छ।
भन्नाले स्रोतको सुनिश्चितता नभइकन चाहिँ योजनाहरू चाहिँ बनिरहेका छन् र त्यो अनुसारको चाहिँ बिडिङ हुने पनि त्यो खालको प्रक्रिया भएकोले गर्दाखेरि पनि विकास आयोजनाहरूमा ढिलाइ भएको छ।
एक्ज्याक्टली।
र
अब अहिले तपाईँले भन्नुभएको जस्तो चाहिँ अब स्रोत सुनिश्चितता कागजमा गरिन्छ, वास्तव बजेटको व्यवस्थापन गरेको हुन्न र अब लास्ट लास्टतिर चाहिँ रकमान्तर गर्ने चलन छ। त्यसले गर्दा ठुलो एउटा समस्या परेको एकातिर छ भनेदेखि अर्कोतिर टेन्डर गर्नुभन्दा अगाडि गर्नुपर्ने तयारी जस्तै मुआब्जाको जग्गा प्राप्तिको कुराहरू भयो, वन जङ्गल फडानीका कुराहरू भए, विभिन्न चाहिँ अब यो चाहिँ अब इलेक्ट्रिक पोलहरू तारहरू चाहिँ हटाउने कुराहरू भयो, यो खालको समन्वय पनि पटक्कै छैन। त्यो समन्वय नगरिकन टेन्डर हतारमा गराउने र टेन्डर भइसकेपछि त्यो काम गराउनलाई चाहिँ सबैले चाहिँ ढिलो गर्ने र त्यो कारणले गर्दाखेरि निर्माण व्यवसायहरूले चाहिँ समयमा काम गर्न नपाइरहेको अवस्था छ भनेदेखि स्रोत सुनिश्चितता नभइकन कागजी स्रोत सुनिश्चितताको आधारमा टेन्डर आउनु हुँदाखेरि जब हामी काम गर्न जान्छौँ त्यहाँ बजेट हुन्न र सम्बन्धित कार्यालय प्रमुखहरूले, सम्बन्धित प्रोजेक्ट म्यानेजरहरूले अब हामीसँग बजेट कम छ, तपाईँ चाहिँ काम नगर्नु होला भन्ने मौखिक हामीलाई जानकारी गराउने, त्यो हिसाबले पनि हाम्रो चाहिँ समस्याहरू चाहिँ अगाडि आइरहेका छन्।
सन् 2026 नेपाल विकासोन्मुख मुलुकबाट विकासशील मुलुकमा ग्रेजुएसन गर्दैछ, कतिपय डब्लुटिओका सुविधाहरूबाट वञ्चित बन्दैछ भने हाल डब्लुटिओबाट लिन सक्ने र पाउने पर्ने सुविधा पनि लिन नसकेको अवस्था छ देशले। र यस्तो अवस्थामा नेपाल 2026 सम्ममा ग्रेजुएसन गर्दा नेपालको निर्माण क्षेत्रमा के कति प्रभाव पर्ला, देशलाई के कति लाभ होला त?
यो वास्तवमा यो नियमित प्रक्रिया हो र एउटा सर्टेन क्राइटेरियाहरू फुलफिल भइसकेपछि यो चाहिँ अपग्रेड गर्ने चलन हुन्छ। यसले गर्दाखेरि हामीले चाहिँ अब सहुलियत दरमा पाउने ऋणहरू अथवा चाहिँ अनुदानहरू चाहिँ केही कटौती हुन्छ, तर समग्रमा हेर्दाखेरि फेरि त्यसले चाहिँ असर किन भनेदेखि देशको चाहिँ यो हामी अपग्रेड हुने कुरा चाहिँ देशको चाहिँ हरेक सेक्टरहरूको अवस्था हेरेर चाहिँ हुने हो। त्यसले गर्दा मलाई निर्माण क्षेत्रमा यसको असर परिहाल्छ जस्तो लाग्दैन। अलिकति चाहिँ असर चाहिँ तत्कालको लागि चाहिँ अब यो चाहिँ अनुदानहरू आउने कुराहरूमा अथवा चाहिँ सहुलियत ऋण पाउने कुराहरूमा केही कमी चाहिँ हुन्छ, तर यसले गर्दा गर्दै पनि फेरि हाम्रो चाहिँ अरू एक्टिभिटी बढ्ने हुनाले यसले चाहिँ टोटलमा चाहिँ खासै असर गर्दैन जस्तो लाग्छ।
हजुर, देशको अधिकांश निर्माण क्षेत्रमा काम गर्ने कामदारहरू हाम्रो भारतबाट आएको पाउँछौँ हामीले। हाम्रा युवाहरू कामको खोजीमा कतार लगायत खाडी मुल्कहरूमा काम गर्न गएका छन्। दैनिक 4000को हाराहारीमा स्वदेशमा दक्ष सिप भएका कामदारहरूको आवश्यकता छ भने कामका लागि नेपाली युवा विदेशीको अवस्था छ। किन हामी हाम्रो निर्माण क्षेत्रमा आत्मनिर्भर बन्न सकिरहेका छैनौँ?
अब यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ के छ भन्दाखेरि अब हाम्रा चाहिँ लोकल लेबरहरू बाहिर जाने र बाहिरको लेबरहरू चाहिँ नेपालमा काम गर्न किन आउँछन् भन्ने कुरामा चाहिँ एउटा यसको अलिकति साइकोलोजिकल एउटा चाहिँ असर चाहिँ छ। जब हाम्रो मान्छे आफ्नै गाउँमा आफ्नै क्षेत्रमा चाहिँ काम गर्न खोज्छ, उसले चाहिँ टोटल आउटपुट दिन सक्दैन। उसको चाहिँ कहिलेकाहीँ चाहिँ अब छिमेकी बितेको हुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ आफ्नो नातागोताको बिहे परेको हुन्छ, कहिले चाहिँ अब विभिन्न सामाजिक चाहिँ चाडपर्वहरू हुन्छन्। यसले गर्दाखेरि हाम्रो मान्छेहरूले आफ्नै ठाउँमा काम गर्दाखेरि महिनामा 20 दिन पनि काम गर्न पाउँदैन भनेदेखि जब मान्छे आफ्नो गाउँ ठाउँ छोडेर बाहिर जान्छ तब चाहिँ उनले 30 दिन महिनामा 30 दिन काम गर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब इन्डियाका धेरै लेबरहरू, अब अधिकांश त भन्दिनँ तर चाहिँ केही प्रतिशत अब 15-20% लेबरहरू चाहिँ इन्डियाबाट आएर काम गरिरहेका छन्। विशेष गरी बिल्डिङमा काम गर्ने लेबरहरूमा चाहिँ मलाई लाग्छ 40% जति इन्डियन कामदारहरू आइरहेका छन्। उनीहरूको एउटा के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ इन्डियाबाट नेपालमा काम गर्न आइसकेपछि उनीहरू चाहिँ 15-16 घन्टा चाहिँ काम गर्छन् र महिनामा 30 दिन काम गर्छन्, किन उनीहरू कमाउन आएका हुन्, उनीहरू कुनै सोसियल अब्लिगेसन हुन्न। तर हामीले स्थानीय लेबर लाउँदाखेरि चाहिँ उसले सोसियल अब्लिगेसनको कारणले उसले चाहिँ महिनामा 20-22 दिन पनि काम गर्न सक्दैन र उसले 9 to 5 अथवा चाहिँ अब 9 to 6 मात्रै काम गर्छ। जबकि अब इन्डियन लेबरहरू आयो भनेदेखि उनीहरू बिहान 6 बजीदेखि बेलुका चाहिँ 8-9 बजीसम्म काम गरेर हुन्छ। त्यसले गर्दा उनीहरूको आउटपुट पनि बढी हुने, उनीहरूले कमाएर लाने पैसा पनि बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो मान्छेहरू चाहिँ आफ्नै देशमा एउटा कामको हाम्रो चाहिँ अब सम्मान गर्ने चाहिँ अलिकति चलन खराब छ। त्यसले गर्दा हाम्रो मान्छेहरू चाहिँ थोरै पैसाको लागि पनि विदेश गएर खाडी मुलुक गएर काम गरेर अवस्था भनेदेखि इन्डियन लेबरहरू चाहिँ नेपालमा आएर काम गरिरहेको एउटा अवस्था त्यो हो भनेदेखि अलिकति स्किल लेबरहरू जस्तो टाइलको काम गर्ने, मार्बलको काम गर्ने लेबरहरू चाहिँ नेपालमा चाहिँ हाम्रो नेपालीहरूभन्दा उनीहरू अलिक बढी एक्सपर्ट हुन्छन्। त्यसले गर्दाखेरि पनि केही चाहिँ त्यसरी पनि काम आएका छन्।
निर्माण व्यवसायमा चाहिँ अघि पनि भनियो, निर्माण क्षेत्र चाहिँ जुन सार्वजनिक खरिद नियमावली छैटौँदेखि चाहिँ 12औंसम्म संशोधन हुँदाखेरि पनि चाहिँ निर्माण मैत्री बन्न सकिरहेको छैन। र यसले चाहिँ भनौँ न अब अहिले निर्माण क्षेत्रमा चाहिँ झन्डै 19 जना चाहिँ सांसदज्यूहरू नै हुनुहुन्छ, प्रदेश र केन्द्र तहमा गरेर निर्माण व्यवसायी नै हुनुहुन्छ, तर पनि निर्माण मैत्री कानुन बन्न सकेको छैन र कार्यान्वयन पनि त्यतिकै फितलो देखिन्छ। र पटक पटक आन्दोलन गर्दाखेरि पनि मूल्य समायोजन निर्देशिका भाग 2 आउन सकेको छैन। त्यसै गरी बिमामा पनि चाहिँ निर्माण क्षेत्रको बिमामा पनि प्रिमियम दर चाहिँ 500 देखि 700% सम्म तिर्नुपर्ने अवस्था भइरहेको छ र यो कुरालाई निर्माण व्यवसायी महासंघले चाहिँ खारेजी 2078 को कुरा भइरहेको छ, तर पनि सरकारवाला पक्षले कुरा सुनिएको छैन। किन यसो भएको जस्तो लाग्छ तपाईँलाई?
अब यो यहाँले भन्नुभएको जस्तो चाहिँ हाम्रो सार्वजनिक खरिद नियमावली छैटौँदेखि 12औंसम्म 7 पटक चाहिँ करिब करिब 1-1.5 वर्षको 2 वर्षको बिचमा चाहिँ संशोधन भयो। यसको पछाडि चाहिँ तपाईँ मिडिया साथीहरूले चाहिँ अब निर्माण व्यवसायहरूले आफ्नो चाहिँ पहुँचको आधारमा आफ्नो आवश्यकता अनुसार संशोधन भयो भन्ने एउटा आरोप लाग्ने गरेको छ। तर वास्तवमा चाहिँ त्यो एकदमै गलत कुरा हो। छैटौँदेखि चाहिँ अब नौसम्म संशोधन चाहिँ नेपाल सरकारले आफूले गरेको गल्तीलाई सुधार्नको लागि पटक पटक चाहिँ म्याद संशोधन गरेको छ। मलाई लाग्छ छैटौँबाट सातौँ, सातौँबाट आठौँ, आठौँबाट नौ गर्नलाई मलाई लाग्छ 6 महिनामा 4 चोटि चाहिँ तपाईँको संशोधन भएको छ। यो चाहिँ के भएको थियो भनेदेखि नेपाल सरकारले सम्बन्धित स्टेक होल्डरहरूलाई बिना सल्लाह राजनीतिक दलका चाहिँ केही आसेपासे मान्छेहरू बसेर निर्माण व्यवसायी र निर्माण क्षेत्रमा लागेका चाहिँ कर्मचारीहरूलाई चाहिँ ठिक पार्नुपर्छ, यिनीहरूले चाहिँ गल्ती गरिरहेछन् भन्ने एउटा चाहिँ सोचको आधारमा त्यो चाहिँ संशोधन गरेका थिए र उनीहरूलाई त्यो निर्माण क्षेत्रको प्रोक्योरमेन्टको विषयमा केही पनि जानकारी नभएको मान्छेहरू बसेर त्यो गरे। त्यसले गर्दाखेरि उहाँहरूले गरेको डिसिजन एक महिना पनि नटिक्ने गरेर छैटौँबाट सातौँ संशोधन, सातौँबाट 2-3 महिना फेरि आठौँ संशोधन गर्नु पऱ्यो, आठौँबाट नौ संशोधन गर्नुपर्ने कारण चाहिँ उहाँहरूको आन्तरिक कमजोरीको कारणले उहाँहरूले चाहिँ बिना छलफल गरेको कारणले भएको थियो भनेदेखि 10 10, 11, 12 सम्म चाहिँ हामीले चाहिँ हाम्रो मागहरू सम्बोधन गर्नको लागि हामीले गरेका थियौँ। यो कुरामा चाहिँ हामी प्रश्न हुनुपर्छ। साधारणतया नियमावली संशोधन भएपछि केही नभए 2-4 वर्ष त्यो नियमावलीले काम गर्नुपर्ने, तर 2-4 वर्षमा 7 चोटि नियमावली संशोधन हुनु चाहिँ यो चाहिँ विडम्बना हो। यसको अर्थ तपाईँले के बुझ्नुपर्छ भनेदेखि नेपाल सरकारले निर्माण क्षेत्रलाई हेर्ने दृष्टिकोणको कमजोरी कारणले यो भएको भन्ने कुरामा तपाईँ प्रश्न हुनुपर्छ। जहाँसम्म बिमाको कुरा गर्नुभयो, यहाँले भन्नुभएको सही हो। सही रूपमा चलिरहेको बिमा कम्पनीहरूलाई उहाँहरूको आम्दानी प्रिमियम चाहिँ झनै झनै 4-5 गुणा चाहिँ एकैचोटि बढाइदिएको अवस्था छ र खर्च गर्नुपर्ने कुरा जुन हामीले क्लेम मार्फत उहाँहरूको खर्च हुन्छ त्यो खर्चमा चाहिँ करिब 80% चाहिँ क्लेमै दिनु नपर्ने गरेर उहाँहरूले एउटा नियमावली चाहिँ एउटा चाहिँ आदेश चाहिँ बिमा समितिले गर्यो। यो एकदमै अपराधिक कार्य थियो र यसको हामीले व्यापक विरोध गऱ्यौँ र उहाँहरूले एक्सेस भ्यालु जुन डिडक्टेबल भन्छ त्यसलाई चाहिँ हामीले चाहिँ 20 गुणा कम गर्न सफल भयौँ हामीले आन्दोलन गरे पश्चात। तर प्रिमियमको हकमा उहाँहरू अझै पनि घटाउन मान्नु भएको छैन। त्यस कारण हामीले चाहिँ यो अहिले चाहिँ हाम्रो चाहिँ जुन 16 दिने आन्दोलनको क्रममा चाहिँ हामीले बिमालाई पनि घटाउनुपर्छ भनेका छौँ, किनकि सही सलामत चलिरहेको बिजनेसमा एकैचोटि 5 गुणा चाहिँ आम्दानी बढाइदिनु भनेको त्यो अपराध हो। र त्यो बिमा समिति अहिले बिमा प्राधिकरण जस्तो एउटा चाहिँ सम्बन्धित बिमा कम्पनीहरूलाई निगरानी गर्नुपर्ने, कन्ट्रोल गर्नलाई बसेको, उसले बदमासी गर्छ भनेर बसेको संस्था आफै मिलेर यसरी चाहिँ एकैपटक बिमा कम्पनीहरूको आम्दानी 5 गुणा बढाउने जुन काम भएको छ त्यो चाहिँ अपराधी काम हो र यसलाई चाहिँ हामीले चाहिँ संशोधन गरेर यसलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग राखेको।
प्रसङ्ग अलिकति अन्तर्राष्ट्रिय क्षेत्रको गरौँ। आगामी मङ्सिर 5 देखि 9 गतेसम्म काठमाडौँमा 46औं अन्तर्राष्ट्रिय इफाप्का सम्मेलन हुँदैछ। नेपाल निर्माण व्यवसायी महासंघका एफक्यानका तथा इफाप्काका अन्तर्राष्ट्रिय अध्यक्ष रवि सिंहज्यूको नेतृत्वमा यो इफाप्का अन्तर्राष्ट्रिय सम्मेलनको नेतृत्वमा इफाप्का जस्ता अन्तर्राष्ट्रिय सम्मेलनबाट नेपालले र समस्त निर्माण क्षेत्रका व्यवसायी सरकारवालाले के कस्तो लाभ लिन सक्छन्?
यो हाम्रो अब इफाप्का चाहिँ हाम्रो चाहिँ अब करिब 18 राष्ट्रहरूको चाहिँ एउटा विभिन्न राष्ट्रहरूको यसमा सम्मेलन छ र यो चाहिँ हरेक वर्ष चाहिँ 18 महिनादेखि लिएर 2 वर्षको बिचमा यो चाहिँ विभिन्न चाहिँ देशहरूमा चाहिँ सम्मेलन हुने गर्छ। यसपटक नेपालको चाहिँ पालो आएको छ र हाम्रो अध्यक्ष रवि सिंह नै अब इफाको पनि अध्यक्ष हुनुहुन्छ र यो चाहिँ नियमित प्रक्रिया हो। यसले फाइदा भन्दाखेरि चाहिँ एउटा चाहिँ हामीले चाहिँ विभिन्न राष्ट्रहरूमा सबै निर्माण व्यवसायी साथीहरू एक ठाउँ जम्मा भएर गर्दाखेरि हाम्रो चाहिँ आपसमा ती देशमा भएका निर्माणका समस्याहरू, ती देशमा भएका निर्माणका प्रगतिहरू एक आपसमा साटासाट गर्ने एउटा अपर्च्युनिटी हुन्छ भनेदेखि अब अहिले हामीले चाहिँ 18 राष्ट्रका चाहिँ अब राम्रो राम्रो निर्माण कम्पनीहरू नेपालमा आएर सम्मेलन गर्ने क्रममा यो पर्यटन विस्तारको लागि पनि यसले चाहिँ राम्रो अवसर हो जस्तो मलाई लाग्छ। अब दोस्रो कुरा भनेको यसले अब हामी चाहिँ 5 दिन बसेर विभिन्न सेक्टरको कुराहरूमा हामी छलफल गर्छौँ। त्यो छलफल गर्ने क्रममा चाहिँ हाम्रा देशमा भएका निर्माण क्षेत्रमा भएका कमी कमजोरीहरूलाई सुधार्ने कुरामा र अरू देशमा भएका राम्रा कुराहरूलाई अनुसरण गर्ने कुरामा चाहिँ यसले समर्थन र सहयोग गर्छ।
निर्माण व्यवसायबाट बढी जिम्मेवार, मर्यादित, समय सापेक्ष रूपमा अगाडि बढाउनको लागि निर्माण क्षेत्रलाई क्षमता वृद्धि एवं मानव संसाधन विकासमा सरकारको तर्फबाट र निजी क्षेत्रले के कस्ता कार्यहरू तत्काल गर्नुपर्ने?
अब यसमा अहिले हाम्रो एउटा निर्माण क्षेत्रमा एउटा समस्या भएको के हो भन्दाखेरि जो जो निर्माणमा काम अगाडि बढ्न अगाडि चाहिँ निर्माण क्षेत्रमा जान चाहनुहुन्छ उहाँहरूलाई सजिलै चाहिँ डी क्लासको फर्म अहिले गाउँपालिका लेभलमा दिने चलन छ। त्यो चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ मलाई लाग्छ, किनकि निर्माण क्षेत्र भनेको एउटा चाहिँ प्र्याक्टिकल र टेक्निकल चाहिँ सब्जेक्ट हो। यसले गर्दाखेरि निर्माण क्षेत्रमा केही अनुभव भएको मान्छेहरूलाई मात्रै यो क्षेत्रमा प्रवेश गराउन दिने हो भनेदेखि चाहिँ अलिक मर्यादित र अलिकति यो चाहिँ व्यवस्थित हुनसक्छ। र अहिले जुन हिसाबको जुन रफ्तारमा चाहिँ गाउँपालिका लेभलमा नै चाहिँ अब 753वटा स्थानीय निकायहरूले डी क्लासको फर्म बराबर दर्ता गरिरहेछन् र त्यो दर्ता गर्ने क्रममा अब स्थानीय निकायमा आम्दानी हुने यिनीहरूले 10-15 हजार पैसा खर्च गरेपछि जो कोहीले पनि निर्माण क्षेत्रमा निर्माण कम्पनी दर्ता गर्न पाउँछ। त्यो चाहिँ एउटा अलिकति कन्ट्रोल गर्नुपर्छ मलाई लाग्छ। एउटा कुरा त्यो हो भनेदेखि अब जति पनि निर्माण व्यवसाय अहिले हामी करिब 24,000 निर्माण व्यवसाय अहिले हामी आबद्ध छौँ। ती निर्माण व्यवसायहरू चाहिँ अब टेक्निकली साउन्ड छैनन्। उनीहरूलाई चाहिँ निर्माण क्षेत्र यो प्रोक्योरमेन्ट कुरा नबुझिरहेको अवस्थामा हामीले चाहिँ हरेक जिल्लामा हामीले ट्रेनिङहरू दिइरहेका छौँ। नेपाल सरकार खासै त्यसमा कन्ट्रिब्युसन छैन। हामीले 0.1% हामीले भोलिन्टियरली निर्माण व्यवसायी साथीहरूले आफ्नो बिल बुझाउने क्रममा चाहिँ हामीले त्यो पैसा जम्मा गर्ने गरेका छौँ। त्यो पैसा मार्फत हामीले चाहिँ 17 जिल्लामा हामीले ट्रेनिङहरू गरिरहेका छौँ। त त्यो ट्रेनिङहरू मार्फत चाहिँ अब साथीहरूलाई सुशिक्षित गराउने कामहरू हामीले गरिरहेका छौँ। तर हाम्रो भनाइ के हो भनेदेखि अहिले 0.1% हामीले जुन हिसाबले चाहिँ पर्सनल्ली निर्माण व्यवसायको खल्तीबाट कन्ट्रिब्युट भइरहेछ, त्यसमा नेपाल सरकारले पनि थप गरेर अझ यसलाई व्यापक बनाउनु पर्ने र निर्माण क्षेत्रमा लागेका निर्माण व्यवसायहरू मात्रै नभएर कन्सल्टेन्टहरू, इम्प्लोयरका इन्जिनियरहरूलाई पनि हामीले यसमा चाहिँ अलिकति ट्रेनिङ दिएर व्यवस्थित गर्न आवश्यक छ।
हजुर, रेडियो निर्माण सरोकारको हामी अन्त्यतिर छौँ। रेडियो कार्यक्रम सुनेर बस्नुहुने सातै प्रदेशका श्रोताहरूलाई तपाईँले भन्नै पर्ने केही कुरा छन्?
हामीमा एउटा के भ्रम छ भनेदेखि आम जनतामा र मिडिया साथीहरूमा एउटा के भ्रम छ भनेदेखि निर्माण व्यवसाय भनेको ठग हुन्, यिनीहरू काम गर्दैनन्, यिनीहरूले चाहिँ टेन्डर हाल्छन्, मोबिलाइजेसन लिएर सुतेर बस्छन् भन्ने एउटा जुन भ्रम छ त्यो एकदम गलत हो भन्न चाहन्छु। किनभनेदेखि निर्माण व्यवसायले समयमा काम गरेन भनेदेखि उसले हरेक वर्ष 10 देखि 15% चाहिँ थप घाटा बेहोर्दै जान्छ। यसरी चाहिँ नेपाल सरकारले समय भुक्तान नगर्ने, नेपाल सरकारले टेन्डर अवार्ड गर्नुभन्दा अगाडि गर्नुपर्ने बेसिक निडहरू, जग्गा प्राप्ति, जङ्गल फडानीदेखि लिएर कामहरू समयमा नगरिदिएको कारणले धेरै निर्माण व्यवसाय साथीहरूले काम गर्न पाएको छैन र त्यो कामको म्याद चाहिँ वर्षौँ वर्ष थप्न बाध्य भइरहेको छ। त्यसले गर्दाखेरि अधिकांश निर्माण व्यवसायहरू अहिले धराशयी भइरहेको अवस्थामा अब तपाईँहरूले पनि यो खालको चाहिँ एउटा बुझाइ जुन किसिमको छ त्यो चाहिँ गलत हो र यसलाई चाहिँ नेपाल सरकारले समयमा भुक्तानी गर्ने र बिना तयारी टेन्डर नगर्ने गर्यो भनेदेखि मलाई लाग्छ निर्माण क्षेत्रमा लागेका धेरै निर्माण व्यवसायहरूमाथि लाग्ने दोष चाहिँ कम हुँदै जानेछ।
रेडियो कार्यक्रम निर्माण सरोकारमा आफ्नो समय, भनाइ र जानकारीका लागि नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष तथा तालिम संयोजक इन्जिनियर आङदोर्जे लामा एडीज्यूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब यो मलाई चाहिँ महत्त्वपूर्ण आफ्नो भनाइहरू प्रसार गर्नको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि।
होइन, त्यहाँ के भएछ र? के को भिडभाड हो? सडक खन्दा आफ्नो जमिन पनि पर्ने भयो भन्दै केही स्थानीयले अवरोध गरिरहेका रहेछन्।
लौ हेर, विकास निर्माणको काममा पनि यति सानो सोच राखेर हुन्छ त? गाउँमा सडक आएन, विकासको अनुहार पनि हेर्न पाएनौ पनि भन्ने, अनि विकास निर्माणको काममा पनि अवरोध गर्ने यो तरिका चाहिँ भएन है।
हो त दाइ।
सडक, पुल जस्ता विकास निर्माणका ठुला ठुला काम गर्दा त कसै न कसैको त धेर थोर जग्गा जमिन परिहाल्छ नि। यसलाई स्वाभाविक मानेर सहयोग गरिदिए पो विकास निर्माणको काम छिटो सम्पन्न हुन्छ।
त्यति मात्र होइन, कतिपय अवस्थामा त सरकारले नै समयमा बजेट निकासा नगरिदिँदा विकास निर्माणका परियोजनाहरू अल्पत्र परेका अथवा ढिलाइ हुने गरेका छन्। अनि ढलको समस्या र बिजुलीका पोल सार्ने कार्यमा ढिलाइ हुँदा पनि विकास निर्माणका काममा ढिलाइ हुन्छ। यसमा सम्बन्धित निकायले मात्र होइन, हामी जनताले पनि चासो राख्नुपर्छ, किनभने विकास निर्माण त सबैको चासो र सरोकारका विषय हुन् नि।
विकास निर्माण कार्यमा अवरोध नगरौं, देश विकासमा साझेदार बनौं। जनहितका लागि नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा।
श्रोता, कार्यक्रममा समावेश विषयवस्तुबारे केही भन्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर 014457142 मा फोन गर्न सक्नुहुन्छ। हामीलाई इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ mediaschool2010@gmail.com, mediaschool2010@gmail.com। हस्त श्रोता, साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। पुनः अर्को साता तपाईँहरूको रेडियो सेटमा हाम्रो मिडिया टिम आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक मित्र एजन आले मगर सँगै सहकर्मी कुलचन्द्र सिलवाल र म कार्यक्रम सञ्चालिका भावना पुलामी मगर बिदा चाहन्छौ। नमस्कार।